सानो सानो खाना है।
धन्यवाद।
हल्लियो त्यो।
धन्यवाद।
फेरि हल्लियो।
ल के अरे नेता दाइ लिएर आउने नेता दाइलाई। त्यो अरू केटा आउँछ त्यो ठुलो पाखाको गुण भाइ अनि प्रवीण भाइ।
र अब म यसपछिको सक्नुभयो, उहाँले आफ्नो प्रतिवेदन पनि राखिसक्नुभयो 81-82को। र उहाँको प्रतिवेदनप्रति कसैको मैले टाइपिङ गरेकोहरू पनि सबैलाई जानकारी पनि गराएको छ, त्यहाँ हेरिसकेको छ। त्यसमा कसैले चित्त बुझेन भने त्यसले राख्नु होला है, तपाईँलाई हात खडा गरेर राख्नु होला त्यसमा। र हाम्रो यस कोषाध्यक्षको पनि प्रतिवेदन सिकिएको अवस्था छ र म अब सचिवको प्रतिवेदनमा म गर्न गइरहेको छु। सचिवको प्रतिवेदन ध्यान सुनिदिनु होला तपाईँहरूले कृपया। र यहाँहरूको अनुमति लिएर अब म सचिवको प्रतिवेदन वाचन गर्न गइरहेको छु। मिति 2081 चैत 5 गते मङ्गलबारको दिन यस संस्थाको पहिलो अधिवेशन र दोस्रो साधारण सभा एकैचोटि सम्पन्न गरिएको थियो, चैत्र 5 गते है गएको सालमा। र पहिलो अधिवेशनबाट हामीले 13 जना कार्य समितिहरू चयन गरिएको थियो। सोही दिनमा हाम्रो यस संस्थामा नयाँ 7 जना सदस्यज्यूहरूलाई पनि हामीले अवगत गराएका थियौँ र यस संस्थाप्रति प्रवेश गर्नुभएको थियो 7 जना नयाँ सदस्यज्यूहरू। र यस आर्थिक वर्षमा हामीहरूले
मेरो घर चाहिँ ओह्रालोमा हो यतापट्टि। र हाम्रो चाहिँ त्यहाँ के समस्या छ भन्दा चाहिँ त्यो कुलो बन्ने भनेको पहिल्यैबाट हो। त्यो कुलोमाथि स्ल्याब हाल्दा पनि कुलो र स्ल्याबको कुरालाई चाहिँ त्यो कहिले हुन्छ र के भइरहेको त्यो कुरालाई भनेर बुझ्न पाऊँ भन्ने मेरो चाहिँ समस्या हो। र अर्को चाहिँ त्यहाँ हाम्रो त्यहाँ लास्टै अँध्यारो हो कि तलपट्टि, यताबाट बाटोबाट झरेपछि पुरै घरतिर चारवटै घरमा पुरै अँध्यारो हुन्छ बेलुकामा। र त्यहीँनिर चाहिँ बल्बको लागि चाहिँ यहाँ अस्ति यहाँ पोलको लागि कुरा भएको थियो, पोल लान सकिएन हामीले चाहिँ त्यति बेला मिलेन। र बल्बको लागि के भयो कुरा बरु बल्बै हालेर पनि त्यहाँ हुन्छ उज्यालो गराउने कि भनेर त्यही दुईवटा कुरा राख्नलाई यो चाहिँ हाम्रो समस्या हो। ल त्यही हो, धन्यवाद।
साधारण सभाको प्रमुख अतिथि राखिदिनु भएको म सबैलाई धन्यवाद दिन चाहन्छु र म खुसी पनि छु। र हजुरको आज यो सभा सबै उपस्थिति भएर परिसक्य भएको मलाई अनुभूति भएको छ। आउने समयहरूमा पनि यस्तै होस् भन्न म चाहन्छु। र समावेशी टोल भर्खरै टोल जम्मा 3 वर्ष जति भएको छ, फेरि पनि राम्रो यो संस्था दर्ता भएको टोल भइसक्यो। हामी एउटा सरकारी निकायभित्र पसिसकेको यो संस्था टोल छ। त्यस कारण हामी एक किसिमको सरकारी हिसाबले पनि चल्छ। हाम्रो अडिट भएको छ, सबै कुरो भएको छ। र अलिकति हामीले विकासको लागि हाम्रो वडामा अगाडि वडा टोलमा अरू कुराहरू हामीले माग गरेका छौँ। जस्तै कि त्यहाँभित्र टोलमा नहर बनाउने माग भएको छ, पैसा पनि परेको छ, बत्ती राख्ने हामीले कोसिस गरिराखेका छौँ पहिलेबाट। अब त्यो पोल ल्याएर राख्यो भने हामी बत्ती ल्याएर पनि हाल्छौँ, भित्र बत्ती ल्याएर राख्नुभएको कुरा छ। अरू अरू कुराहरू हामी हेर्छौँ। र अर्को कुरा हिसाब किताब पनि एकदम प्रत्यक्षै छ, अरू कोही कमी बेसी छैन, राम्रो छ, यस्तै हुनुपर्छ। र यो कार्यक्रम हामीले विधिपूर्वक तरिकाले चलाएका छौँ। यो विधिपूर्वक तरिकाले भोलिका दिनहरूमा सबैले यसरी नै चलाउनु पर्छ, सिक्छन् भनेर हामीले यो मोम धारण गरेका छौँ, राष्ट्रिय गान बजाएका छौँ, फुलमा पानी हालेर गरेका छौँ। यो सबै अब यहाँ ब्यानर लगाएको छैनौँ हामीले, किन पैसा पनि खर्च नगरौँ भनेर ब्यानर लाउनुपर्छ। यस्तो बाबुहरूलाई यो सबै कुरो सिक्नुपर्छ, सिक्ने भनेको हामीले त्यो। अर्को कुरा, टोल भइसकेपछि दुःख सुखमा सहयोग गर्ने भनेर बनाएको टोल हो। सबैले त्यस्तो पर्छ भने सबैले गर्नुपर्छ सहयोग। जस्तै कि अस्ति असारमा हाम्रो आमा बित्नु भयो, त्यसमा टोलको सबै मान्छे आएर सहयोग गर्नुभयो। त्यसको गुण तिर्न हामीले सकिन्न कि जस्तो लागिरहेको, सबैले सहयोग गर्नुभयो। हामीलाई एकदमै बाहिरै भयो। जस्तै हाम्रो अध्यक्षज्यूले त बेलुकीमा मलाई केही न केही नखुलाएसम्म कुनै दिन पनि जाँदै जाँदैन, त्यति त्यस्तो पनि छ। अर्को कुरा हाम्रो नारायणको आफ्नो छोरीको बिहा हुँदैछ यही 21 गते। टोललाई सबैलाई निम्तो आएको छ, विवाह विवाहको सबै जाने र अध्यक्ष अलिकति टोललाई पुरै निम्तो भनेपछि केही न केही गरिदिने टाइपको सानो चिज भेट राख्नुपर्छ टोलको तर्फबाट है, सबैलाई जानकारी हुनुपर्छ। त्यसको पनि छोरीको बिहा हुन्छ भने हामीले सिस्टम राख्ने कि छोराको बेला परेको कसै पनि आफ्नो टोलभित्र छोरीको बिहा हुन्छ अलिकति सिस्टम राख्ने। अरू पिकनिक जाने भन्दैछौँ हामी, अब एक दिन 28 गते, 28 गते पिकनिक जाने, बुधबारको दिन सबैले तयार हुने, एक दिनको पिकनिक जाने। 21 गते बिहा, यस्तै यस्तै कुरा भइरहन्छ। र यति भनेर म सबैलाई फेरि एकपालि धन्यवाद दिँदै म बिदा हुन्छु। सबैलाई नमस्ते।
अहिले बसेको सदस्यको नाम के भयो?
धन्यवाद। कार्यक्रम सञ्चालक यस संस्थाका सचिव आदरणीय युवराज गुरुङज्यू, यस समावेशी टोल विकास संस्थाको तेस्रो वार्षिक साधारण सभामा हामीले हाम्रो निमन्त्रणालाई स्वीकारेर यस संस्थाका संरक्षक वरिष्ठ सल्लाहकार आदरणीय शिवबहादुर थापाज्यू यस संस्थाको साधारण सभामा प्रमुख अतिथिको भूमिका निर्वाह गरिसक्नु भएको छ र हाम्रो निमन्त्रणालाई स्वीकारेर उहाँले जुन समय हामीलाई प्रदान गर्नुभएको छ र सँगसँगै यस संस्थाप्रति उहाँको माया लगानी then छ, त्यसको लागि सर्वप्रथम त प्रमुख अतिथिज्यूलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु।
अहिले पछि त्यसो हो।
आज हामी समावेशी टोल विकास संस्था चाहिन्छ र समावेशी हामीलाई पनि त्यो एउटा टोल विकासको आवश्यक परेको हुनाले हामीले 2079 साल माघ 24 गते समावेशी टोल विकास संस्था दर्ता गऱ्यौँ। हाम्रो सानो परिवार छ, हामी जम्मा 30 घरको हाराहारीमा यस टोल विकासमा आबद्ध छौँ। हामी जति सानो परिवार हुन्छ त्यति मिलेर बस्न सकिन्छ भनेर हामीले यसलाई अलिकति फराकिलो बनाउन चाहेका छैनौँ। हामी धेरै ठुलो र धेरै फराकिलो हामी समावेशी टोललाई बनाउँदैनौँ। जति छौँ यसैलाई हामीले चाहिँ संरक्षण गरेर राख्ने, यसैलाई हामी यहाँ भएका गतिविधिहरूमा हामी सबैका गतिविधिहरूमा संलग्न हुने, सबै सदस्यज्यूहरूका समस्याहरूमा सबैले एकजुट भएर हामी लाग्ने प्रतिबद्धता गर्न चाहन्छु म। हाम्रो यस 3 वर्षको दौरानमा सानसाना कामहरू मात्रै गर्न सक्यौँ। जुन हामीले अपेक्षा गरेका थियौँ त्यो हामीले अपेक्षा गरे अनुसारका हामीले कामहरू गर्न सकिरहेको छैन, किनकि जुनै पनि काम गर्नको लागि आर्थिकको आवश्यकता पर्दो रहेछ। हामीसँग आर्थिक कम भएको कारणले गर्दाखेरि हामीले अपेक्षा गरेका कामहरू हुन नसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अघि हाम्रो सचिवज्यूको र कोषाध्यक्षको प्रतिवेदन आइसकेका, विशेष गरेर कोषाध्यक्षको प्रतिवेदनप्रति जान चाहेँ म। हामीसँग यदि आर्थिक धेरै ठुलो हुन्थ्यो भने कोषाध्यक्षको प्रतिवेदन पनि 4-5 पाना आउँथ्यो। हामीले विभिन्न सङ्घ संस्थामा गएर त्यहाँका गतिविधिहरू, त्यहाँका कार्यक्रमहरू, त्यहाँका चाहिँ आर्थिक प्रतिवेदन र सचिवका प्रतिवेदनहरू हामीले हेर्ने र पढ्ने गरेका छौँ। तर हाम्रो संस्था सानो छ, हामी भर्खर जन्मेका छौँ र हामीसँग आर्थिक पनि कम भएको कारणले गर्दाखेरि हाम्रो एक पाना पनि भरिएको छैन आर्थिक प्रतिवेदनमा। यो तपाईँहरूलाई म जानकारी गराउन चाहेँ। अहिले हाम्रो यस संस्थाका सहसचिव हरिप्रसाद श्रेष्ठले भन्नुभएको छ, यहाँ गेट हाल्न पाए हुन्थ्यो भनेर धेरै कुराहरू छन् गर्नुपर्ने। यहाँ हामीलाई यो बाटो ढलान गर्नु छ, यो रेलिङ हाल्नु छ, भित्रको चाहिँ नहर बनाउनु छ, एउटा चाहिँ कोलतरी पार्क बनाउनु छ, त्यो लगायतका धेरै कामहरू बाँकी छन्। हामीले सुरुवात गरेका छौँ। अब यसलाई कहिलेसम्म पुरा गर्न सक्छौँ त्यो चाहिँ अब हाम्रो चाहिँ यहाँको स्थानीय सरकारले हामीलाई बजेट प्रवाह गर्यो भने त्यो पनि हामीले पनि यो यहाँहरूले चाहेका कुराहरू हामीले पुरा गर्ने र हामीले पनि आवश्यक भएका जे जे आवश्यक भयो त्यो कामहरू गर्न सकिन्छ जस्तो लाग्छ। आज साँच्चै भन्नुपर्दाखेरि हामी आर्थिक कम भएकै कारणले गर्दाखेरि प्रमुख अतिथि बाहिरबाट हामीले बोलाउनु पर्छ। प्रमुख अतिथि अघि नै भनिसक्नुभयो, प्रमुख अतिथि बाहिरबाट बोलाउने बित्तिकै माया पनि दिनुपर्ने हुन्छ होइन, केही ब्यानरहरू बनाउनु पर्ने हुन्छ र हामीलाई चाहिँ अलिकति भने पनि आर्थिक बोझ हुने कारणले गर्दा हामी अहिले प्रमुख अतिथि बोलाइन, नत्र वडा अध्यक्षलाई बोलाएर यी कुराहरू हामीले सुनाउने मन थियो, सुनाउने मन हुँदाहुँदै पनि हामीले अहिले हाम्रो आफ्नै कारणले गर्दा सुनाउन नसकेको अवस्था छ। त्यसले गर्दाखेरि हामी घचघचाइरहेछौँ स्थानीय सरकारलाई। हामीले विगतदेखि नै घचघचाउँदा घचघचाउँदा तपाईँको चाहिँ हाम्रा कुराहरू वडामा सुनवाई कहिल्यै पनि भएन, तर सानसाना कुराहरू अहिले चाहिँ सुनवाई भएको कारणले गर्दा यति यो बाटो हामी ढलान गर्न सफल भयौँ र त्यसपछि महानगरबाट अलिकति यो टेबल कुर्सी किन्ने पैसाहरू महानगरबाट मागेर ल्याउन सफल भयौँ र दुई चारवटा भने नि यहाँ बत्ती अगाडि यो बत्ती पनि हामीले ल्याउन सफल भयौँ भने अरू बत्ती भित्रको बत्तीको लागि पनि मैले पहल नगरेको होइन, पहल गरिरहेको छु। तपाईँको चाहिँ हामीले यहाँबाट चाहिँ चिठी बनाएर लगाएर महानगरमा पेस गऱ्यौँ। पेस गरिसकेपछि त्यसको लगत्तै जेनजी आन्दोलन भएर महानगरका सम्पूर्ण डकुमेन्टहरू जल्ने काम भयो। हामीले यहाँबाट लगेर मागहरू गरेको हो। यदि जेनजी आन्दोलन नभइदिएको भए, महानगरमा डकुमेन्टहरू नजलेको भए केही केही कुराहरू हाम्रा पुरा हुने थिए। सानसाना कुराहरू, हाम्रा ठुला माग चाहिँ छैनन्, सानसाना कुराहरू चाहिँ हाम्रा चाहिँ पुरा हुने थिए। त्यो अहिले गर्न नसकिरहेको अवस्था छ। महानगरले पनि बजेट हाल्न सक्ने अवस्था रहेन, किनभने त्यो जेनजीपछि जति क्षति भएको छ त्यसलाई पुनर्निर्माणमा अहिलेको आएको जति सम्पूर्ण बजेट उनीहरूले पुनर्निर्माणमा लगाइरहेको अवस्था छ। यो 5 करोड चाहिँ हामीले यो फोहोर मैलाको गन्ध सुँघे बापत वडालाई दिएको थियो, त्यो पनि एक मुल्चा छ। त्यो पैसा पनि अहिलेसम्म सिलिङमा हालिसकेको छैन। यो सिलिङमा नहालेसम्म यहाँका योजनाहरू कुनै पनि अगाडि बढ्दैनन् र काम केही पनि नहुने अवस्था छ अहिले। यो भित्रको नालीको लागि चाहिँ वडा अध्यक्षज्यूले उपभोक्ता समिति बनाउनुहोस् र त्यहाँ कसैको विवाद आउनु हुँदैन है भन्नुभयो, कसैको विवाद आउनु हुँदैन भन्नुभयो। त्यसले गर्दाखेरि त्यसमा अब हामीले त्यहाँ शङ्कर केसीको जग्गा छ, उहाँलाई नै उहाँकै छोरालाई काम गर भनेर समिति नै उहाँहरूलाई नै राखेर काम गराउनु पर्छ कि भनेर एक खालको हामीले सल्लाह पनि गर्छौँ। त्यो अहिले तपाईँहरू त्यहीँको भएको भएर मैले कुरो राखेको, नत्र यहाँ यतिमा यो सबै कुरा राख्नुपर्ने थिएन। तर जो जसको जग्गा छ त्यो जग्गावालालाई नै हामीले राखेर त्यहाँ काम गराउन सक्यौँ भने उहाँहरू आफैले काम गर्नुहुन्छ। हामीलाई काम सम्पन्न भएको हो, जसले गरे पनि हुन्छ, काम सम्पन्न हुनु पऱ्यो। तपाईँहरूको भित्री बस्तीमा, नयाँ बस्ती भित्री बस्तीमा तपाईँहरूलाई चाहिँ अब जानलाई असुविधा छ। जो बत्तीको बाबुले अघि भन्नुभयो हो, बत्तीको हामीले एउटा पोल ल्याएर त्यहाँ पोल पनि मैले चाहिँ मागेको थिएँ, त्यो पोल हामीले समयमा ल्याउन सकेनौँ र अर्कोले पोल लगिसक्नु भएछ। अझै एउटा पोल रहेछ त्यो, अब त्यो पोल अस्ति हेरेर आएछौँ हामीले। त्यो पोल पनि हामीले यो सरकारी पोल हो, हामीले त्यत्तिकै उठाएर ल्याउनु मिल्दैन। त्यहीँको ट्रककै गुरुजीलाई मैले के भनेको छु भने त्यो पोल ल्याएर यहाँ राखिदिनु, म तपाईँहरूलाई खर्च पानी दिउँला है, केही खर्च पानी दिउँला भनेर मैले त्यो पनि भनेर छोडेको अवस्था छ। त्यो पोल यदि आयो भने दुई चारवटा पोल ल्याएर त्यसमा पनि हामीले काम गरौँला। अब अहिले यति नै तपाईँहरूको जिज्ञासाको लागि यति मैले कुरो राखेँ र आगामी दिनमा पनि हामी यति छौँ, कसै हामी मिलेर बसौँ, हामी एउटै घरका परिवार जस्तो भएर बसौँ भन्न चाहन्छु म। हामी विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट आएर यहाँ हामी चाहिँ एकजुट भएर बसेका छौँ भने यसैलाई एउटा पारिवारिक जमघट बनाउँ र परिवारभित्र चाहिँ आबद्ध गरौँ भनेर नि यो समावेशी टोल विकास दर्ता गरेर समावेशी टोल विकासभित्र चाहिँ हामीले सबैलाई आबद्ध गरे हो। त्यसमा अब विशेष गरेर धन्यवाद म शिवबहादुर थापाज्यूलाई दिन चाहन्छु। उहाँ हाम्रो आदरणीय बुवा पनि हुनुहुन्छ र हामी संस्थाको संरक्षक पनि हुनुहुन्छ। उहाँकै सुझाव सल्लाह अनुसार हामी सधैँ चल्नेछौँ। उहाँले नै यो संस्थालाई चाहिँ यसरी जाउँ भनेर अगाडि बढाउँ भनेर उहाँले चाहिँ के हामीलाई चाहिँ घचघचाइसकेपछि यहाँ युवराज गुरुङ, मोहन प्रताप खाँड, म र शिवबहादुर थापा हामी चारजना बसेर यो समावेशी टोल विकास संस्था बनाऊँ भनेर चाहिँ नगरपालिका विभिन्न ठाउँ हामी धाएर यो संस्था दर्ता गरेर अहिले आधिकारिक संस्था एउटा राज्यको त अघि नै हाम्रो प्रमुख सचिवले भनिसक्नुभयो, यो राज्यको एउटा राज्यमा दर्ज भएको संस्था हो। यो संस्थाले हामीले टोलमा सामान्य झैझगडा भयो भने सामान्य झैझगडादेखि तपाईँको चाहिँ यहाँ केही केसहरू घट्यो भने हामीले त्यो हाम्रो लेटर प्याडमा, तपाईँले जानकारी होस् भनेर भन्दैछु, हाम्रो लेटर प्याडमा समावेशी टोल विकासको लेटर प्याडमा हामीले मिलापत्र गरेर अदालतमा लग्यौँ भने त्यो पनि मान्यता हुन्छ है। किन यो हामी राज्यसँग दर्ज भएको संस्था भएको कारणले गर्दाखेरि हामीलाई त्यति अधिकार दिएको छ। अनि अर्को कुरा, हामी पानी बत्ती जोड्नु पऱ्यो भने पनि हिजो अरू संस्थामा गएर चाहिँ एउटा सिफारिस लेखिदिनु न भनेर 150 बुझाएर चाहिँ लिनु पर्थ्यो। कसै कसैले त हामीलाई त्यो एउटा सिफारिस दिन पनि गाह्रो मानेको कारणले गर्दा पनि हामीले किन नबनाउनु त नि, हाम्रो ठाउँमा हामी आफै एउटा संस्था बनाऊँ र त्यो संस्था हामी आफै चलाऊँ, त्यसलाई एउटा पारदर्शी बनाऊँ, संस्थाले गर्नुपर्ने सिस्टमहरू सबै फलो गरौँ भनेर हामीले चाहिँ अगाडि बढिरहेको अवस्था छ। अहिले त्यही अगाडि बढिरहेकै अवस्थामा हामीले तपाईँको चाहिँ पहिलो अधिवेशन हामीले सक्यौँ भने तेस्रो चाहिँ हामीले के हुन्छ साधारण सभा आज सम्पन्न गर्न गइरहेछौँ। यहाँहरू जुन आफ्नो कार्यव्यस्तताका कारण पनि तपाईँहरू उपस्थिति भइदिनु भयो, त्यसको लागि यहाँहरूलाई मुरीमुरी धन्यवाद व्यक्त गर्दै आजको यस साधारण सभा यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। जय समावेशी टोल। नमस्कार।